त्यसलाई हामी सबैले एकदमै सराहनीय भनेर उहाँले त्यो कुरा स्वागत गरिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो लामो कुरा म गर्न चाहदिनँ, तर म के भन्न चाहन्छु भन्दाखेरि हामीले यो बोकेको यो बिसौँ वर्षदेखि बोकेको केही ब्यागेजहरू महासङ्घको हामीले यो 100 दिनमा आएपछि हामीले यो बिसाउन सफल भएका छौँ। त्यसको मतलब हाम्रो एजेन्डा सकिएको छैन। अब हामी के हेर्नुपर्छ भन्दाखेरि हामीले महासङ्घ र व्यवसायलाई नै आधुनिकरणतिर लाग्नुपर्छ, नयाँ टेक्नोलोजी भित्राउने कामहरू गर्नुपर्छ, रिसर्च गर्ने कामहरू गराउनुपर्छ। राज्यसँग पैसा नहुँदाखेरि राज्यको पैसा जुटाउने काम हामीले गर्नुपर्छ। फाइनेन्सियल टुल्सहरू राज्यको पैसाले मात्रै देश विकास गर्नुपर्छ भन्ने छैन। प्राइभेट सेक्टरको पैसाले, अरू फाइनेन्सिङ टुल्सहरूबाट पनि हामीले जसरी आज पैसा नभए पनि ब्याङ्कबाट लोन लिएर गाडी चढ्छौँ, त्यस्तै देश राज्यसँग 15 वर्ष 20 वर्षपछि पैसा आउन सक्छ। त्यो भएर विभिन्न फाइनेन्सिङ मोडलबाट देश विकास गराउनुपर्छ, किनकि कुनै पनि विकासोन्मुख राष्ट्रको विकास गर्नको मेरुदण्ड भनेको पूर्वाधार नै हो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब हामी रोड होइन टनलतिर लाग्नुपर्छ। विभिन्न विभिन्न नयाँ प्रविधि लिएर आएर देशलाई एउटा विकासको बाटोमा पहल गर्नुपर्छ भन्ने म चाहन्छु। तर जाँदा जाँदै आज हामीले यो परिवार, यो महासङ्घ, यो जिल्ला सङ्घ, प्रदेश सङ्घ, हाम्रो सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, पूर्व मानवता सदस्यज्यूहरूदेखि लिएर आएर हाम्रो विज्ञ सल्लाहकारज्यूहरू, मसँग धेरैवटा टिम यसमा यो 100 वर्षमा साथ दिनुभएको छ। कोही फर्मल टिम थियो भने कोही कानुनी सल्लाह दिने इन्फर्मल टिमहरू पनि थिए र त्यसरी नै प्राविधिक सल्लाह दिने फर्मल टिमहरू थिए भने इन्फर्मल टिमहरू पनि थिए। र सबैभन्दा ठुलो मैले आज चाहिँ सधैँ यहाँहरूलाई हामीले हाम्रो मिडियाको साथीहरूलाई महासङ्घमा बोलाउने, प्रेस विज्ञप्ति गराउने र अनि हामीले यो गर्नुभन्दा यहाँहरूलाई चाहिँ हामीले आज एकदमै इन्फर्मली कुनै पनि आग्रह गर्नलाई बोलाएको होइन, यहाँहरूलाई एकदम सहृदय धन्यवाद भन्नलाई यहाँहरूलाई हामीले विशेष बोलाएको छ। र यहाँहरूको हामी यसरी नै हामी पनि यहाँहरूलाई साथ दिँदै अगाडि बढ्छौँ भन्दै हामी आजको कार्यक्रम यो पछि महासचिवज्यूले एउटा केक काटेर उहाँले को कोलाई बोलाउनुहुन्छ, एउटा यो केक काटेर चाहिँ हामी यो 100 दिनलाई सेलिब्रेट गर्छौँ भन्दै यहाँहरूसँगको लागि यो इभिनिङमा फेरि भेटौँला, कुरा गरौँला भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय निर्माण,